इन्डियामा नि पोर्न ब्यान गरेको थियो होइन, अनि मोदीले पनि खपे बिचरा, ऊ पनि सिङ्गल मान्छे होइन, ऊ पनि हेर्थ्यो होला होइन, खपे। अब 24 घन्टासम्म खपिसकेपछि त उसलाई पनि गाह्रो हुन थाल्यो। त्यसपछि उसले युट्युबमा चाहिँ त्यो इमरान हाशमीको आशिक बनाए आफ्नै लगाउन। अब हामी पहिला त्यो आशिक बनायो भने it was almost porn के, पोर्न जति नै थियो। विदेशबाट आइफोन मगाउँछन् होइन, दाइ आइफोन ल्याइदिनु, भोलि गएर दाइ आइफोन ल्याउँदाखेरि आइफोनमा पोर्न भरेर पनि ल्याइदिनु भनेर भन्छन्। जसले रेप गरे हो या जेसुकै क्राइम गरे हो, हुएभर जो छ, अब मलाई थाहा छैन कसैले गरे हो, जेसुकै अरू भइरहन्छ। अब जे पर्टिकुलर हाम्रो उताको भयो त्यसको मात्र कुरा गरेको होइन। अब कि त राम्रो पनिसमेन्ट ल्याउनु पऱ्यो, त्यो कुराले मान्छेले अवेर हुन्छ। अनि अर्को कुरा चाहिँ के लाग्छ भन्दाखेरि अहिले चाहिँ मिडियाले चाहिँ त्यो कुरालाई फोकस गर्यो कि रेप भइरहेछ, आज यहाँ रेप भयो, भोलि त्यहाँ रेप भयो, सोसियल मिडियामा पनि लेखिरहेको हुन्छ त्यो कुरा। त्यो पहिला पनि हुन्थ्यो क्या। खुसी चाहिँ के लाग्छ भन्दाखेरि अब साथीभाइको अगाडि चाहिँ अब न पहिला इज्जत थियो न अहिले इज्जत छ, साथीहरूको अगाडि भनेको त्यही हो, नो इज्जत।
नो इज्जत।
त्यो म पनि गर्दिनँ, तिनीहरूले पनि गर्दैन होइन। लेडिजहरूको चाहिँ रेस्पोन्स मलाई चाहिँ लागेको थिएन केटाहरूले मात्रै अब यो कुरामा मात्रै मन पराउँछ जस्तो लागेको थियो। अनि डर लागिरहेको थियो कि केटीहरूले चाहिँ अलिकति केही नराम्रो भन्ने हो कि या केही। पर्सनली टेक्स्ट चाहिँ धेरै आएको छ, केटाहरूको नि आइरहेको टेक्स्ट चाहिँ, अब दाइ साइड के हो भनिदिनु पऱ्यो, साइड के हो भनिदिनु पऱ्यो होइन। अब त्यस्तो भन्नेहरूलाई चाहिँ अब एकजनालाई चाहिँ भनिदिइहाल।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
धन्यवाद।
के छ हालखबर?
हालखबर एकदमै ठिक छ।
ठिक छ है। तपाईँको परिचयबाट सुरुवात गर्न चाहन्छु। कतिपयको लागि यो एकदमै वेल नोन फेस पनि छ, कतिपयले चिन्नु पनि हुन्न। सो यहाँको इन्ट्रोड्युस कसरी गराउन चाहनुहुन्छ तपाईँ?
मेरो नाम त थाहा छ, अपूर्व क्षितिज सिंह भइहाल्यो। लाइक मैले अब स्ट्यान्डअप कमेडियन भनेर चाहिँ अब आफूलाई भन्न सक्छु होला सायद यो भिडियो आइसकेपछि। सो स्ट्यान्डअप कमेडियन नै भन्छु।
तपाईँको घर चाहिँ कता हो खास?
मेरो घर चाहिँ सर्लाही हरियन पऱ्यो।
यता कता बस्नुहुन्छ?
म यता पेप्सी कोला बस्छु।
पेप्सी कोला के को लागि आउनु हो? पेप्सी खान त अभियसली होइन होला।
पेप्सी कोला बसेँ नि, पेप्सी चाहिँ सित्तैमा पाइँदैन रहेछ भन्ने कुरो थाहा भयो। अनि म दिल्लीबाट सिए गरेर फर्केँ। अनि त्यही 3-4 महिना, 4 महिना भयो म आएको। आउने बित्तिकै म कमेडी सर्कसमा अब स्ट्यान्डअप कमेडीहरू गर्न लागेँ। अनि अहिले पेप्सी कोला नै छु। अब हेरौँ, अब जब खोज्दैछु, लगभग फाइनल हुन लागेको छ। अब म सिफ्ट हुन्छ होला कतै उता।
सिए भनेपछि अलिकति टफ नै सोच्छौँ कि हामी, किताबको त्यो पाइल होइन, अनि यत्रो यत्रो मोटो किताबहरू पढ्नुपर्ने, त्यो चाहिँ मलाई चाहिँ हुन्छ कि मेरो माइन्डमा चाहिँ त्यो स्ट्राइक हुन्छ है। सो कतिको यो गाह्रो हुन्छ नि यता कमेडी फिल्डतिर जम्नु पर्दा, अनि त्यसपछि उता त्यो सिएको त्यो यत्रो यत्रो बुक हेर्नुपर्दा गाह्रो साह्रो हुँदैन?
गाह्रो हुन्छ। अब मैले चाहिँ सिएको इक्जाम्स दिइसकेपछि चाहिँ स्ट्यान्डअप कमेडीमा लागेको थिएँ। रिजल्ट आएको थिएन त्यतिखेर। पछि अब रिजल्ट आएपछि म पास भएँ। अब फेल भएको फेरि पढ्नु पर्थ्यो होला होइन। अब त्यो आफ्नो ठाउँमा छ, तर चाहिँ हो सबै फ्रस्ट्रेसनहरू अब कमेडीमा जोकको हिसाबले निक्लिन्छ।
भनेपछि त्यो फ्रस्ट्रेसन जुन ब्यान्ड भएको कुरा छ त्यो चाहिँ तपाईँको सेल्फ पर्सनबाट निस्केको।
अफकोर्स त्यो फ्रस्ट्रेसन नै हो, त्यसरी ब्यान गर्न त पाइएन नि होइन। अब मान्छेहरूको सबैलाई अब हेर्ने भ्युज हुन्छ, आफ्नो तरिका हुन्छ। त्यसरी अब अचानक ब्यान गर्ने, कमसेकम डाउनलोड गर्ने टाइम त दिनुपर्छ ब्याकअपको लागि।
तपाईँले त्यो टाइम भ्याउनु भएन।
मसँग आफ्नै ब्याकअप साइट्सहरू छ जुन कि ब्यान भएको छैन अहिले पनि, त्यो भएर टेन्सन छैन।
सो तपाईँ निर्धक्कै हुनुहुँदो रहेछ।
म
अलिकति जति पनि दर्शकहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ ब्याकअप साइड्सको बारेमा थाहा छैन होइन, ओहो फोन त ब्यान्ड भएछ ला भन्ने खालको त्यो हुन्छ नि, त्यस्तो भएकोलाई चाहिँ के सजेसन गर्नुहुन्छ?
पर्सनली टेक्स्ट चाहिँ धेरै आएको छ, केटाहरूको नि आइरहेको टेक्स्ट चाहिँ अब दाइ साइड के हो भनिदिनु पऱ्यो, साइड के हो भनिदिनु पऱ्यो होइन। अब त्यस्तो भन्नेहरूलाई चाहिँ अब एकजनालाई चाहिँ भनिदिइहाल, तर त्यस्तो उ चाहिँ छैन। कसरी मलाई क्यामेरा अगाडि कसरी भनिदिन्थ्यो साइड, फेरि भोलि गएर सरकारले त्यो पनि ब्यान गरिदिन्छ होइन। त्यो भएर चाहिँ सप्लाई भइराख्नु पऱ्यो नि त, फेरि त्यो पनि बन्द भयो भने त गाह्रो पर्छ त।
सिक्रेट छ यो कुरा, जसलाई थाहा जसलाई जसलाई मन छ उहाँले चाहिँ पर्सनल्ली यहाँलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ होइन त? त्यस्तै हो।
त्यस्तै भन्दा हुन्छ।
के छ यो स्ट्यान्डअप कमेडीमा गर्दाको मजा हुन्छ नि, त्यो अडियन्सको माहौल, चिच्याहाट, ताली, के रमाइलो लाग्छ?
मान्छेहरूले होइन, अब अहिले स्ट्यान्डअप कमेडीमा चाहिँ कस्तो भइरहेछ भन्नाले अब युट्युबमा भिडियो आइसकेपछि मान्छेहरू ओसेनमा पल्टेर आरामले हेर्छन् होइन। तर त्यो हेर्दाखेरि जुन मजा आउँछ, जति यति लाइक अब 6-7 लाख भ्युज हुन थालिसक्यो, त्यति भ्युज मान्छेहरूले, त्यति मान्छेले हेऱ्यो, जति मजा आयो उनीहरूलाई होइन, त्यो 10% पनि होइन क्या लाइभको। तपाईँ लाइभ आउनुभयो भने, लाइभ सोमा हेर्न आउनु भने यति मजा आउँछ नि। तपाईँ घरमा बसेर जम्मा एउटा भिडियो हेर्नुहुन्छ 10 मिनटको, त्यहाँ 1.5 घन्टाको कमसेकम हुन्छ, 1.5 घन्टा 2 घन्टासम्मको सो हुन्छ, गाला दुखेर आउँछ क्या तपाईँलाई हाँसेर। त्यो अब प्रोग्रामहरू बेलुका बेलुका हुन्छ, 6 बजेपछि नै धेरै जसो सोजहरू भइरहेको हुन्छ।
दिउँसोको अफिसको फ्रस्ट्रेसन काम सबै सकाएर आउनुहोस् होइन, यति मजा आउँछ तपाईँले सबै बिर्सिनुहुन्छ क्या त्यहाँनिर, त्यति मजा आउँछ कि स्ट्यान्डअप कमेडी।
16 मिनटसम्म पोर्न ब्यान्ड इन नेपालको बारेमा तपाईँले कमेडी, स्ट्यान्डअप कमेडी दिनुभएको छ है। अब कतिपयले नहेर्नु भएको पनि भएको हुनसक्छ नि। सो त्यहाँभित्र के के छ मसलाहरू होइन, त्यो हँसाउने कुराहरू थोरै हामीलाई भनिदिनुहोस् न।
अब त्यसमा हँसाउने कुराहरू त अब कस्तो भन्ने कि अब जोक्सहरू कस्तो थियो भन्दा अब इन्डियामा नि पोर्न ब्यान गरेको थियो होइन, अनि मोदीले पनि खपे बिचरा, ऊ पनि सिङ्गल मान्छे होइन, ऊ पनि हेर्थ्यो होला होइन, खपे। अब 24 घन्टासम्म खपिसकेपछि त उसलाई पनि गाह्रो हुन थाल्यो। त्यसपछि उसले युट्युबमा चाहिँ त्यो इमरान हाशमीको आशिक बनाए आफ्नै लगाउन, अब हामी पहिला त्यो आशिक बनायो भने it was almost porn के, पोर्न जति नै थियो। अनि त्यो आशिक बनाए गीत हेऱ्यो, त्यसपछि चित्त बुझेन, अनि पोर्न ब्यान हट्यो कि इन्डियाबाट, त्यस्तो थियो। अब हाम्रो सरकारले त्यो सुन्नेवाला छैन।
नेपालमा चाहिँ केले हट्ला अथवा त्यो पोर्नको हुन्छ नि त्यसले चाहिँ के कुराले चाहिँ त्यसलाई अल्टरनेट गर्ला जस्तो लाग्छ तपाईँलाई?
अल्टरनेट अब अहिले भिपिएन आइसक्यो, भिपिएन चेन्ज गरेर त्यो एप्सहरू पनि ल्याइसक्यो, भिपिएनको चेन्ज गरेर युज गरेकै छन् होइन।
हरेक हुन्छ है यो
त्यो यस्तो हो कि अब त्यहाँ म इन्डिया त्यतिखेर म इन्डिया बस्दाखेरि नै त्यो 2014मा ब्यान भएको थियो र कतिसम्म युथले र सोसियल मिडियाले प्रेसर दियो कि त्यो 24 घन्टामै त्यो छुट्यो कि। अब त्यो मोदी भन्ने त त्यो जोक हो एउटा कुरो मैले भनेको, तर खासमा युथले र इन्टरनेट मार्फत पोस्टहरू गरेर त्यो गरेर चाहिँ प्रेसर गरेर चाहिँ 24 घन्टामै त्यो हटेको कुरा हो क्या। अब यहाँ युवाहरूलाई त्यो कोही बोल्नै चाहँदैन कि त्यहाँ यति फ्रेङ्क छन् मान्छेहरू चाहिँ म हेर्छु भन्छ, यहाँ भन्दैनन् मान्छेहरू, लजाउँछन्, अब भोलि बुवाले थाहा पाउँछन् मम्मीलाई के भनेको थियो, सबैले हेर्छन्, एक्लै हेर्छन्, केटीहरूले पनि हेर्छन्, सबैले हेर्छन् होइन।
ओके,
तर त्यो किन त्यसरी कोही अगाडि आएर बोलिरहेको छैन? अब केटाहरूले अल्टरनेटिभ निकालिसके, यसरी भिपिएन चेन्ज गर्ने या टोरेन्टबाट डाउनलोड गर्ने या धेरै साइट्सहरू बन्द, 16,000 साइट्स बन्द गर्यो अरे। अब चल्नेहरू त आरामले गुगलमा सर्च गर्दै साइटहरू चलिरहेको चल्नेहरू होइन। अब त्यही हो कुराहरू। अब भोलि गएर अब अस्ति मैले जोक भन्दै थिएँ कि अब विदेशबाट आइफोन मगाउँछन् होइन, दाइ आइफोन ल्याइदिनु, अब भोलि गएर दाइ आइफोन ल्याउँदाखेरि आइफोनमा फोन भरेर पनि ल्याइदिनु भनेर भन्छन् विदेशबाट, अब एचडी क्वालिटीको, त्यही सब कुराहरू।
त्यस्तो त्यस्तो पनि आइसक्यो है पुरै। किनकि यो पर्टिकुलर कुरा धेरै कुरा छ होइन, हाम्रो नेपालमा ब्यान नगरेको सँगसँगै अरू धेरै कुरा इस्युजहरू छन् जुनमा चाहिँ एउटा आवाज उठाउन पर्ने छ। तपाईँले यही कुरामा चाहिँ किन आवाज उठ्यो कि?
यस्तो हो नि त, गभर्मेन्टले ब्यान गर्छ केही कुरा केही लजिक दिएर होइन, त्यसले गरेर रेप भएको भन्ने जुन लजिक छ नि त्यो चाहिँ त्यो एकदमै त्यो काम भएन कि। अब जसले रेप गरे हो या जेसुकै क्राइम गरे हो, हुएभर जो छ, अब मलाई थाहा छैन कसैले गरे हो, जेसुकै अरू भइरहन्छ। अब जे पर्टिकुलर हाम्रो उताको भयो त्यसको मात्र कुरा गरेको होइन। अब कि त राम्रो पनिसमेन्ट ल्याउनु पऱ्यो, त्यो कुराले मान्छेले अवेर हुन्छ। अनि अर्को कुरा चाहिँ के लाग्छ भन्दाखेरि अहिले चाहिँ मिडियाले चाहिँ त्यो कुरालाई फोकस गर्यो कि रेप भइरहेछ, आज यहाँ रेप भयो, भोलि त्यहाँ रेप भयो, सोसियल मिडियामा पनि लेखिरहेको हुन्छ त्यो कुरा। त्यो पहिला पनि हुन्थ्यो क्या, त्यो अचानक 2 महिना 3 महिनामा हुन लागेको कुरा होइन नि त, त्यो पहिलादेखि नै हुन्थ्यो त्यो कुराहरू। तर अब एउटा केस चाहिँ एकदम ठुलो भइसकेपछि अब माइती घरमै अब आन्दोलन हुन थालिसकेपछि अब अरू केसहरू रिपोर्टमा आइरहेछ क्या, त्यो कुरा पहिलेदेखि पनि हुन्थ्यो। अब त्यो कुरामा गभर्मेन्टले पहिलेदेखि कहिले एक्सन लिएन, न अहिले लिइरहेछ। अब त्यो कुरामा चाहिँ नै पोर्न ब्यान गरेर रेप कम हुन्छ त्यो त
के लाग्छ तपाईँलाई पर्सनली, एउटा युवा हुनुहुन्छ तपाईँ होइन, सो तपाईँको एउटा थटबाट चाहिँ के लाग्छ, त्यो ब्यान गरेर रेप केसहरू घट्छ?
पक्कै पनि घट्दैन होला। त्यो कुराले चाहिँ त्यो रिलेटेडै छैन कि त्योसँग। अलिकति चाहिँ यो भन्न सक्छु कि जुन अब बच्चाहरू छन् अहिलेको भर्खरका, अब 10-12 वर्षका 15 वर्षका, जो अब इन्टरनेट मोबाइल पाए, उनीहरूले स्मार्टफोन अहिले चलाउन पाए, अब हाम्रो बेलामा थिएन त्यो कुराहरू, अब अहिले पाए उनीहरूले चाहिँ एक्सप्लोर गर्छन् त्यो कुराहरू, उनीहरूलाई क्युरियोसिटी हुन्छ। अब त्यसले गरेर चाहिँ केही चाहिँ इम्प्याक्ट पर्छ ती बुढाहरूलाई चाहिँ। अब तिनीहरूलाई चाहिँ कसरी रोक्ने भन्ने चाहिँ केही पोलिसी अब गभर्मेन्टले फ्रेमिङ गरे त्यो ठिक हुन्थ्यो होला होइन। तर अब ठुलो भइसकेका हुर्किसकेका मान्छेहरूलाई अब जो एडल्ट छ उनीहरूलाई चाहिँ यो गरेर चाहिँ त्यसले गर्दा चाहिँ रेप हुन्छ मलाई चाहिँ लाग्दैन। त्यसले चाहिँ
कस्तो कानुन बनाउनु पर्छ होला यो रेप घटाउनकै लागि?
मलाई चाहिँ अब एउटा स्ट्रिक्ट पनिसमेन्ट नै हुनुपर्छ जस्तो लाग्छ कि त्यो कुराले चाहिँ मान्छेलाई ध्यानमा रहोस् कि एउटा इक्जाम्पल सेट गर्नुपर्छ जस्तो लाग्छ होइन। त्यही नै होला, अरू त केही अप्सन त मलाई चाहिँ लाग्दैन।
ओके, स्ट्रिक्ट पनिसमा फाँसी दिनुपर्छ र साथसाथै अर्को पनि एउटा सर्वस्वसहित जन्मकैद भन्ने छ। तपाईँलाई चाहिँ कुन बेटर लाग्छ यो दुईवटामा?
म चाहिँ अब ठ्याक्कै चाहिँ के बेटर भनेर चाहिँ म भन्दिनँ होइन।
होइन, तपाईँ पनि एउटा केटा भएको हिसाबले त्यो कुरामा चाहिँ यो दियो भने चाहिँ ठिक हुन्थ्यो है भन्ने खालको क्या रेपिस्टको लागि।
होइन, जे उचित सजाय हो त्यो उचित सजायलाई हेरेर अब कसैले अब रेप गर्यो भन्दैमा चाहिँ फाँसी अरू कन्ट्रीमा पनि ठ्याक्कै छैन होला मलाई जहाँसम्म लाग्छ। अब रेप गरेर मर्डर भएको हो भने त मर्डर केसमा त तपाईँले त्यो कुरालाई दुइटै सेक्सन लगाएर फाँसीसम्म दिन सक्नुहुन्छ। त्यो प्रोभिजन्सहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि। अब त्यही हो, अब त्यो अब कुन स्टेट अफ माइन्डमा कसैले केही क्राइम गरेको हुन्छ, अब उसलाई पछि रियलाइजेसन होला जेसुकै होला, सबै कुराहरू हुन्छ कि। अब एकैपल्ट चाहिँ फाँसी नै दिइहाल्नुपर्छ त्यसलाई, त्यसको कुरै नसुनिकन या केही जस्टिस नगरिकन, त्यो हेरेर सिचुएसन हेरेर अब 10 वर्षसम्मको कैद भन्छ, अब 10 वर्षसम्म भनिसकेपछि त्यसमा पनि त हेर्छ होला नि कि अब कतिसम्म क्राइम त 2 वर्ष दिने कि अब 5 वर्ष दिने कि त्यसलाई 10 वर्ष दिने कि, अब त्यो त मैले ठ्याक्कै भन्न मिल्दैन। अब तर एउटा स्ट्रिक्ट ल चाहिँ आउनुपर्छ मलाई जहाँसम्म लाग्छ त्यो कुरालाई चाहिँ।
यो तपाईँको स्ट्यान्डअप कमेडी पश्चातको तपाईँको रेस्पोन्स हुन्छ नि, साथीभाइहरूको कमेन्ट्स अनि हरेक कुराहरू कस्तो पाउनुभयो?
हजुर, साथीभाइको कुरा नगरौँ, साथीभाइहरूले चाहिँ अब सानैदेखि गरिरहेको देखेर चाहिँ मलाई चाहिँ खुसी चाहिँ के लाग्छ भन्दाखेरि अब साथीभाइको अगाडि चाहिँ अब न पहिला इज्जत थियो न अहिले इज्जत छ, साथीहरूको अगाडि भनेको त्यही हो, नो इज्जत। त्यो म पनि गर्दिनँ, तिनीहरूले पनि गर्दैन होइन। खासै तिनीहरूले चाहिँ ए अब सजेसनहरू दिन्छन्, तर त्यस्तो जस्तो अडियन्सले रियाक्ट गरिरहेको हुन्छ, किनकि अब सधैँ देखिरहेको हुन्छ नि त घरमै, अब भनिरहेको जिस्किरहेको, अनि त्यो नर्मल हुन्छ बिहेभ चाहिँ त्यो चाहिँ। अनि अडियन्सको रियाक्सन चाहिँ धेरै नै राम्रो थियो, धेरै नै खुसी लाग्यो। साथीहरू पनि खुसी छन्, खुसी त, तर त्यही हो साथीहरूको अगाडि।
बाबाआमाको है, स्पेसली बाबाआमाले त हेर्नुभयो होला नि त नि, रेस्पोन्स कस्तो आयो?
बुवाको रेस्पोन्स चाहिँ अब बुवा चाहिँ अलि लजाइरहनु भएको थियो बोल्नलाई चाहिँ, अनि मैले भिडियो कल गरेर चाहिँ अनि बुवालाई अब एक्सप्रेसन हेर्नु पऱ्यो भने चाहिँ बुवा हाँस्नु, अब हँसाएपछि हाँस्दैन त भनेर भन्नु, बुवा चाहिँ रमाइलो भएको थियो कि भन्यो जस ताजा टपिकमा भन्यो भनेर। मम्मी चाहिँ अब के के बोल्न थाल्यो, के के भन्न थाल्यो, कमेडी गर्छ छोरा बिग्रिन थालेछ जस्तो भन्ने जस्तो त्यो सब कुरा मम्मीको अभियसली रेस्पोन्स हुन्छ जस्तो।
छोरा बिग्रिन थालेछ क्यारे भनेर। नेक्स्ट इस्यु केमा गर्दै हुनुहुन्छ स्ट्यान्डअप कमेडीमा? तपाईँले कुन इस्यु उठाउँदै हुनुहुन्छ?
त्यस्तो अब हेर्नु कमेडीहरू डिफ्रेन्ट टाइपको हुन्छ होइन। अब यो चाहिँ एउटा टपिकल कमेडी भन्छ यसलाई चाहिँ। अब ठ्याक्क जुन एउटा पर्टिकुलर टपिकमा अब अहिले त्यही माहौल थियो, त्यसमा चाहिँ मैले अचानक लेख्ने मेरो प्लान पनि थिएन। त्यही एक दिन बसिरहेको थिएँ, मलाई अचानक झोक चल्यो सबैतिर ब्यान, सबैतिर ब्यान, अनि मैले फ्रस्ट्रेसनमै लेखाएको कि त्यो कुरा चाहिँ, त्यो मैले बसेर एक दिनमै लेखिदिएको हो क्या त्यो चाहिँ। अब लेख्न धेरै टाइम लाग्छ लेख्न त, तर लाइक त्यो स्टोरी ठ्याक्क दिमागमा थियो, त्यो कुरालाई चाहिँ कसरी पिच गरेर जोकहरू प्रेजेन्ट गर्ने भनेर अनि त्यसरी लेखाएको कुरा हो। अब अहिले भन्नुपर्दाखेरि अब त्यस्तो ठ्याक्कै टपिकमा चाहिँ लेखिरहेको छैन। अब भर्खर लेटेस्ट हिजो पोखरा गएर आएँ, पोखराको बारेमा अलिकति लेखिरहेको छु लेख्न चाहिँ।
भनेपछि पोर्न ब्यान भएपछि नेपालका युवाहरूलाई यति धेरै फ्रस्ट्रेसन भएछ कि कमेडी त्यो एउटा प्रेजेन्टेसनै गर्नुपर्ने आवश्यकता परेछ।
कोही बोलिरहेको थिएन, कोही बोलिरहेको थिएन यो कुरामा। एटलिस्ट मैले बोलेँ अलिकति, अब बिस्तारै अलिअलि बोल्दैछन्, तर त्यो कुनै सल्युसन होइन क्या ब्यान हुनुको पछाडि कुनै मलाई सल्युसन हुँदैन। अब भनौँ न आजदेखि ब्यान भयो भोलिदेखि रेप हुँदैन भनेर स्योरिटी दियोस् गभर्मेन्टले, आजदेखि ब्यान भयो भनेर छैन, हुँदैन
त्यो भने ठिक छ, हामी पनि नहेरौँला भन्ने खालको।
होइन।
हामी त हेर्छ जेसुकै पनि क्या।
त्यसै हो, हामी त हेर्छौँ, हामी त पुरै सप्लाई छ, के टेन्सन छैन।
ओके, डिमान्ड सबैलाई मजाले चलिरहेछ होइन त? राइट, ठिक छ। कमेडी गरेर नेपालमा चाहिँ स्ट्यान्डअप कमेडी खासै त्यो स्टेजतिर रुचाइन्छ, तर पनि अलिकति कमर्सियल हिसाबले चाहिँ कतिको सपोर्टिभ छ लाइफमा?
कमर्सियली चाहिँ अलिकति सपोर्टिभ छैन कि अब कसैले अहिलेको सिचुएसनमा भन्छ कि कमेडी गरेर म पेट पाल्छु भन्ने चाहिँ गाह्रो छ होइन। शाकाहारी खाना खान चाहिँ पुग्छ, अब मांसाहारी खाना र रक्सी बियर खाना चाहिँ पुग्दैन होइन, त्यस्तो छ। बिस्तारै ग्रो भइरहेछ, अडियन्सहरूले मन पराइरहेछन्। अब मेन भनेको चाहिँ जब लाइभ अडियन्सहरू हेर्न आउँछन् नि, अनि त्यहाँबाट चाहिँ अलिकति ग्रो हुने हो, अलि राम्रो हुने हो। अब घरै बसेर युट्युबमा हेरिसकेपछि चाहिँ त्यस्तो हामीलाई पनि अलिकति ठिक छ, मान्छेहरूले मन पराउँछन्, तर इन्कम ठ्याक्कै सोर्स हुँदैन क्या। त्यसरी चाहिँ लाइभ अडियन्स आउनुभयो भने चाहिँ राम्रो रेस्पोन्सहरू हुन्छ, अनि साँच्ची नै मजा आउँछ क्या। तपाईँहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरू लाइभ प्रोग्रामहरूमा आउनुहोस् होइन। अब जेसुकै कमेडी सर्कलहरूको अब तपाईँहरू पेजहरू लाइक गर्नुहोस्, सोजहरू कहिले हुन्छ सबै लेखेको हुन्छ होइन। लाइभ अडियन्समा
कतिपयलाई माध्यम पनि थाहा नहुन सक्छ कि मलाई हेर्न एकदम मन छ लाइभ, तर मलाई थाहा छैन कहाँ आउने भन्ने खालको पनि हुन्छ, त्यो इन्फर्मेसन पनि दिइदिनुहोस् न।
इन्फर्मेसन चाहिँ अहिले अब हाम्रो चाहिँ ट्युसडे चाहिँ अल्पाज रेस्टुरेन्टमा लाजिमपाटमा हुन्छ कमेडी सर्कल, र वेडनेसडे चाहिँ सिटी सेन्टरमा भइरहेछ बेलुका अब 4 बजे सिटी सेन्टरमा, अल्पाजमा राति 6 बजे, अनि बिहिबार मङ्गलबार बुधबार बिहिबार लगातार छ, मङ्गलबार अल्पाजमा, बुधबार सिटी सेन्टरमा र बिहिबार समय रेस्टुरेन्ट कुपन्डोलमा 6 बजीदेखि छ। तिन ठाउँमा भइरहेछ अहिले फ्री, तिन ठाउँ नै फ्री छ अहिलेसम्म।
टिकेटिङ के छ यो फ्री
अहिलेसम्म चाहिँ अब पैसामा नै रहन्छ अहिलेसम्म।
टाइमिङ?
टाइमिङ अल्पाजमा र समयमा चाहिँ बेलुका 6 बजे र सिटी सेन्टरमा चाहिँ बेलुका 4 बजे।
जसलाई हेर्न आउन मन छ यहाँहरूले चाहिँ लाइभ हेर्न जान सक्नुहुन्छ।
बाँकी चाहिँ कमेडी सर्कलको इन्स्टा र फेसबुक अकाउन्ट तपाईँले चाहिँ लाइक गर्नुभयो भने, फलो गर्नुभयो भने सबै अपडेटहरू त कहिले सो कहाँ छ, अरू सोजहरू पनि आइरहेको हुन्छ, त्यो लोकेसन सबै भइरहेको हुन्छ।
यहाँको पर्सनल लाइफको विषयमा केही कुराकानी गर्छु, कसरी अगाडि फ्युचरमा प्लानिङहरू बनाउँदै हुनुहुन्छ, कसरी अगाडि जाने प्लानिङ छ?
अब कमेडीमा त लाग्ने भन्ने अब लागेँ, अब यदि बवाल रेस्पोन्स आउँछ भनेर चाहिँ मैले एक्सपेक्ट पनि गरेको थिइनँ होइन। मान्छेहरूले त्यो मन पराइदिनुहुन्छ, यति हेरिदिनुहुन्छ होइन। मलाई थाउजन्ड्स अफ मेसेज आएको क्या, म हुन त सबै रिप्लाई गरिरहेको छु नसके पनि, तर अब त्यही कुरालाई चाहिँ अब मेन्टेन गरेर राख्नु भनेर चाहिँ अब गाह्रो कुरा छ। त्यो कुरामा चाहिँ एकदम अब फोकस भएर काम गर्नुपर्ने छ यो कुरालाई चाहिँ।
सिए भइसक्नु भएको छ, योतर्फ पनि तपाईँ जोइन हुनुहुन्छ होला?
सरी, मैले बुझेँ।
सिए भइसक्नु भएको छ, सो यो कुरामा पनि तपाईँ जब गर्ने अथवा अरू केहीमा इन्भल्भ त हुनुहुन्छ होला?
अब अहिले इन्टरभ्युजहरू चलिरहेछ, अब त्यही जब चाहिँ लगभग लगभग फाइनल भइसक्यो, दसैँपछि जोइन गर्छु होला जब चाहिँ। अब अहिले दसैँसम्म चाहिँ सोजहरू नै गर्छु, अनि दुइटै कुरालाई चाहिँ लैजाने कोसिस, अब हेरौँ कतिको गाह्रो हुन्छ जब र यो दुइटै कुरा।
के तपाईँको गर्लफ्रेन्ड छ कि छैन?
छैन
हुनुहुन्छ होला।
छैन,
त्यो कमेडी हेरेपछि कतिको प्रपोजलहरू आयो तपाईँलाई?
आए अलिअलि त आए होइन, आए अलिअलिहरू चाहिँ अब मन पराइदिनु भयो, अब त्यही हो, उहाँहरूलाई चाहिँ अलिक राम्रो लाग्यो क्याजुअल त्यो कुराहरू चाहिँ।
कि प्रपोजल आएको पनि गयो?
अनि अलिअलि
लेडिजको रेस्पोन्स पनि जे होस् राम्रै छ।
लेडिजहरूको चाहिँ रेस्पोन्स मलाई चाहिँ लागेको थिएन केटाहरूले मात्रै अब यो कुरामा मात्रै मन पराउँछ जस्तो लागेको थियो, अनि डर लागिरहेको थियो कि केटीहरूले चाहिँ अलिकति केही नराम्रो भन्ने हो कि या केही, अनि तर धेरै राम्रो
भएको गर्लफ्रेन्ड पनि छुटेर जाने हो कि होइन?
छैन, राम्रो राम्रो धेरै केटीहरू चाहिँ झन् धेरै नै राम्रो रेस्पोन्स आयो।
ओके, तपाईँको यो कमेडी एकदमै झन् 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 चर्किँदै जाओस्, झन् झन् राम्रो हेर्न पाइयोस्। Finally what you want to say to audience?
अडियन्सलाई यही भन्छु कि अहिले धेरै खुसी लागिरहेको छ, स्ट्यान्डअप कमेडी धेरै माथि गयो होइन। अहिले युट्युबमा हेर्नु भने टप ट्रेन्डिङमा टप 10मासम्म आइसक्यो भिडियोजहरू, अब जोसुकैको भिडियोजहरू होस् होइन, अब स्ट्यान्डअप कमेडी नै हो जसरी भए पनि। अनि मलाई खुसी त्यही लाग्छ स्ट्यान्डअप कमेडी यहाँसम्म आइपुग्यो, मान्छेहरूले यति हेरिदिनु भयो। तपाईँहरू सोजमा आउनु, सोजहरू गराउनुहोस् होइन। त्यो युट्युबको मजा भनेको 10% पनि होइन क्या, तपाईँ लाइभ सोजमा त्यति मजा आउनेवाला छ होइन। त्यही भएर मन पराउनुहुन्छ भने लाइभ सो राति भयो ढिलो भयो भन्छन् मान्छेहरूले होइन, केही छैन आउनुहोस् न, आउने बेला चाहिँ उज्यालै हुन्छ, बेलुका फर्का ट्याक्सीमा फर्किनु होला, फ्री छ अहिलेसम्म होइन। त्यही भएर चाहिँ लाइभ सोजमै आउनुहोस् भन्छु म, त्यही भन्छु।
Okay, thank you so much for your time.
Thank you, thank you.